का सचिव
हजुर लडो।
बिर्तामोडका सचिव श्री उमानाथ भण्डारीज्यूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ए होइन, यो कोही कोही त
उमानाथ भण्डारी सरलाई।
साह्रै बदमासी हुन्छ हौ गाईबस्तु पनि नि। पहिलेको गुनी गाई
र हाम्रो कार्यक्रममा पाल्नुहुने बिर्तामोड नगरपालिका गारामुनि दुर्गा मावि गारामुनिका प्रश्री लक्ष्मण सिंहकोटीज्यूलाई पनि म अतिथिका रूपमा मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब।
दुर्गा माविका प्र लक्ष्मण सिंहकोटीज्यू। त्यस्तै गरेर श्री पञ्चरत्न माविका प्र श्री लक्ष्मण दाहालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पहिला त्यही स्कुलको शिक्षक म पछाडि एकजना
विराट आधारभूत विद्यालय बिर्तामोडको प्र श्री कृष्ण कुमारी दुलालज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
दाहालै सर आउनुभएको थियो, योगेन्द्र दाहाल सरुवा भएर शनिश्चरी बुधबारे जानुभयो, म पछाडि अहिले उहाँ पछाडि उहाँलाई त्यहाँको बिएससी
त्यस्तै गरेर लक्ष्मी आधारभूत विद्यालयका प्र श्री जनक बहादुर थापा सरलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
घर त्यो लालमाटी त्यो पहिला रामनाथ दाहालको माथि
समयले कति चाँडो
यस विद्यालयका पूर्व शिक्षक हाल कचन कवल गाउँपालिका मोती माविका प्र आदरणीय छविलाल बस्ने सरलाई मञ्चको अगाडि आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अदुवा तर्ने त
छविलाल बस्ने सरलाई।
पुग्दाखेरि।
उम्।
श्री शहीद लक्ष्मी आधारभूत विद्यालयका प्र गुरुप्रसाद घिमिरेज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो 58 वार्षिक उत्सव कार्यक्रममा भर्खरै पाल्नुहुने हाम्रो बिर्तामोड नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव श्री तिलचन्द भण्डारीज्यूको मैले नाम अगाडि पनि वाचन गरिसकेको थिएँ। भर्खरै आउनु भएकोले सरलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र सम्बन्धित हाम्रो सर गुरुआमाहरू अगाडि आएर खदाहरू लगाइदिन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने यस विद्यालयका पूर्व शिक्षक श्री मोहन चुडालज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मोहन चुडाल सर। त्यस्तै गरेर पूर्व शिक्षक मनु मुखियाज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व शिक्षक श्री प्रेम प्रसाद सिटौलाज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने हाम्रो प्रहरी चौकी इन्चार्ज
पहिलाको एउटा ठुलै पुस्ता यहाँ विलिन भएको छ।
नरोत्तम थापाज्यू हुनुहुन्छ, प्रहरी इन्चार्जज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य श्री देवी प्रसाद जङ्गलज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बिबिएस पूर्व सदस्य समाजसेवी व्यक्तित्व धनपति बरालज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
छैन, सबै नयाँ पुस्ता।
र आजको यस 58 वार्षिक उत्सव कार्यक्रममा सम्मानित व्यक्तित्व हुनुहुन्छ हाम्रो विद्यालय व्यवस्थापन समितिका निवर्तमान सदस्य श्री श्री प्रसाद सिंहकोटीज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ सम्मानित व्यक्तित्वमा पनि हुनुहुन्छ आजको 58 वार्षिक उत्सव कार्यक्रममा। र हाम्रो शिक्षक साथीहरू सम्मानित हुनुहुन्छ। श्री वीरेन्द्र प्रसाद रिजाल सरलाई पनि म मञ्चमा अगाडि आएर सम्मानित व्यक्तित्वको समीपमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शिक्षक मित्र आदरणीय वीरेन्द्र प्रसाद रिजाल सरलाई। त्यस्तै गरेर यस विद्यालयका आदरणीय खेलकुद शिक्षक श्री तारा प्रसाद पोखरेल सर पनि सम्मानित हुनुभएको छ। उहाँलाई पनि सम्मानित व्यक्तिहरूको समीपमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयका पूर्व शिक्षक आदरणीय सर दिलकुमार मुखिया सरलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य श्री ओमकुमारी राईज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व विव्यासा सदस्य कल्पना गुरुङज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।